सम्पूर्णलाई नमस्ते। आज हामी मौरीलाई चाहिँ जुन आउँदै नआएको अवस्थामा हामीले फुलको नजिक या त्यो भित्र राख्नुपर्ने, घारभित्र राख्नुपर्ने कुराहरू के के राख्नुपर्छ र त्यो समय काट्ने कुन समय हो र त्यसलाई काटेर चाहिँ हामीले कुन समयमा काट्ने, कुन समयमा रेखदेख गर्ने, त्यसलाई समस्या परेको बेला कसरी हेर्ने भन्ने विषयमा आज हामी जानकारी दिँदैछौँ, जुन हजुरहरूको लागि सबभन्दा महत्त्वपूर्ण हुनसक्छ। र अघिल्लो भिडियोमा हामीले तिनलाई चाहिँ हामीले कसरी मौरीलाई चाहिँ आकर्षण गर्ने, त्यो भित्र कसरी हामीले चाहिँ ढुँडभित्र चाहिँ राख्नका लागि, राखिराख्नका लागि के गर्न सक्छौँ भन्ने विषयमा बनाएका थियौँ। आज भने हामीले त्यो होइन, मौरीलाई चाहिँ घारमा आउने र घारबाट नभाग्नका लागि हामीले तिनीहरूलाई विभिन्न समयमा काट्ने, सँगसँगै तिनीहरूलाई चाहिँ के गर्ने त विभिन्न खानेकुराहरू, मलसाप्रो भयो, अन्य कुराहरू भए, अरिकाल जस्ता कुराहरूबाट चाहिँ तिनीहरूलाई बचाउनु पर्यो। र त्यो सँगसँगै हामीले आज त्यो मात्रै होइन, तिनीहरूको संरक्षण गरेर चाहिँ हामीले थोरै लगानी गरेर पनि, हामीले लगानी गर्दै नगर तर मिहिनेत चाहिँ गर्नु पर्यो। थोरै मिहिनेत गरेर पनि मानिलिउँ हामीले एउटा घरायसी घार छ, जुन घरायसी घारबाट पनि हामीले कति कमाउन सक्छौँ, एक सिजनमा 2 सिजनदेखि 3 सिजन काट्न मिल्छ। हामीले एक सिजनमा पनि एउटामा 5देखि 6 कुराहरू लिन सक्छौँ। त्यो हिसाब भनेको एउटाबाट 15,000सम्म लिन सक्छौँ। र त्यसरी हामीले 10देखि 15 घार हामीले सामान्य राख्न सक्यौँ र तिनीहरूलाई आकर्षण गरेर राख्न सक्यौँ भनेदेखि हामीले सामान्यतया पैसा कमाउन सक्छौँ। र व्यवसायिक ढङ्गले हामीले गर्न खोज्यौँ भनेदेखि केही मात्रामा बढी सङ्ख्याहरूमा हामीले आधुनिक घार पनि ल्याउन सक्छौँ। र होइन हामीले सामान्य ढङ्गले गर्छु भनेर भन्न खोज्ने हो भने जुन परम्परागत घारबाट पनि राम्रो कमाइ गर्न सकिन्छ। आफूले खानका लागि सबभन्दा राम्रो पौष्टिक तत्त्वको रूपमा हामीले लिन सक्छौँ। त्यसैले गर्दा हजुरहरूले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, जसले गर्दा तपाईँलाई केही न केही महत्त्वपूर्ण कुराहरू हामीले यहाँ दिने प्रयास गरिरहेका छौँ। अस्ति भर्खर बनाएको यो नयाँ घारमा हेर्नुहोस्, यसरी मौरी आएका छन् र मौरी आइसकेपछि यिनीहरूलाई चाहिँ कसरी स्याहार गर्ने, कुन अवस्थामा राख्ने, तातोमा हुन पर्यो, यिनीलाई चिसोमा राख्नु भएन। यदि तपाईँले चिसोमा राख्नु भएको छ भनेदेखि यिनीहरू नबस्न पनि सक्छन् र यिनीहरूलाई दिनभरि तातो घामहरू हुनुपर्छ। र योलाई बचाउनका लागि चाहिँ विभिन्न अरिगाल भयो, लामपुच्छ्रे लगायतका कुराहरूबाट पनि यिनलाई बचाउनु पर्यो। यिनीहरू आकर्षण गरिसकेपछि र यिनीहरूलाई राख्नका लागि राम्रो घार बनाइसकेपछि यिनीहरू आउँछन् र अस्ति बनाएको त्यो घारमा आइसके, अघि देखाएको सुरुको घारमा पनि आइसकेका छन्। र अर्को एउटा यो आधुनिक घारमा भने बनाएर राखेको छ, आउनका लागि तयारी अवस्थामा छन् यिनीहरू। अब केही समयमा आउँछन् र यिनीहरू हामीले यसरी आएका मौरीहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, राम्रोसँग राख्न सक्छौँ। र म काट्दाखेरि हामीले विशेष रूपमा ध्यान दिनुपर्ने कुराहरू भनेको तिनीहरू एउटा सिजन मिलाउनु पर्यो, कुन सिजनमा मौरी काट्ने भन्ने कुरा पनि हुन्छ र त्यो अनुसार हामीले काट्न सक्यौँ भनेदेखि यिनीहरूले चाहिँ प्रशस्त मल लिन सक्छौँ, मौरी भाग्नबाट जोगाउन सकिन्छ र यिनीहरूलाई अनुकूल वातावरण मिलाएर पनि हामीले यिनीहरूलाई के गर्न सक्छौँ, जतनसँग राखेर यिनीहरूलाई के गर्न सक्छौँ, पछिसम्म जोगाइराख्न सक्छौँ। र यो प्रायःजसो मौरी काट्दाखेरि कार्तिक अन्तिम र मङ्सिर लाग्दा र त्यो सँगसँगै वैशाख जेठमा गऱ्यो भने सबभन्दा राम्रो हुन्छ। त्यो सँगसँगै हाम्रो यतापट्टि पनि मौरीको अर्को घार छ, हामीले त्यो घरमै बनाएको, घर पछाडि बनाएको एउटा घार छ, त्यो घारमा पनि मौरी आएका आउन आकर्षण छन् र त्यो घारमा पनि यस्तो खालको यो चाहिँ घरियासी घार भयो है, हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ घरियासी घार भयो। यस्तो घारमा पनि मौरी चाहिँ आउन सक्छ र आउँछ। हामीले यदि राम्रोसँग यिनीहरूलाई आउनका लागि आकर्षण गऱ्यौँ, समय मिलाएर काट्यौँ र समय अनुसारको चाहिँ हामीले यिनीहरूलाई स्याहार गर्न सक्यौँ भनेदेखि र मलसाप्रो लगायतका कुराहरूबाट बचाउन सक्यौँ भने पनि यिनीहरू हाम्रो घरमा आएर बस्न सक्छन्। र त्यो सँगसँगै हामीले भित्रको घार कसरी बनाएका छौँ भन्ने कुरा देखाउन चाहन्छौँ। सबभन्दा पहिला हामी विशेष रूपमा यी यसरी खोपो, पुरानो खोपो यसरी बन्द गरेर हामीले उ गरेका छौँ। र यसमा पनि हामीले अस्ति देखाएको भिडियो जुन हामीले एउटा भिडियो थियो त्यो भिडियो पछि पनि धेरैवटा मौरीहरू दुई घार बढी आइसके। त्यो देखाएको भन्दा अहिलेसम्म 5-7 घार भइसके। र पहिला आधुनिक तरिकाले कसरी बनाउने भन्ने कुरा हामीलाई थाहा थिएन र त्यसरी बनाउँदाखेरि चाहिँ अहिले हामीले आधुनिक तरिकाले बनाएर तिनीहरूलाई के गरी आकर्षण गर्न सकिन्छ र तिनीहरूलाई कसरी ल्याउन सकिन्छ भन्ने कुरा हामीले गहिरो अध्ययन गरिसकेपछि तिनीहरू आएर बस्न थालिसकेका छन्। त्यसैले गर्दा हजुरले पनि यो तरिकाले अपनाएर चाहिँ हामीले के गर्न सक्छौँ, मौरीलाई आकर्षण गर्न र जोगाइराख्न सक्छौँ। त्यो सँगसँगै हाम्रो यतापट्टि पनि मौरीको अर्को घार छ। हामीले त्यो घरमै बनाएको, घर पछाडि बनाएको एउटा घार छ। त्यो घारमा पनि मौरी आउन आकर्षण छन् र त्यो घारमा पनि यस्तो खालको यो चाहिँ घरियासी घार भयो है। हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ घरियासी घार भयो। यस्तो घारमा पनि मौरी चाहिँ आउन सक्छ र आउँछ। हामीले यदि राम्रोसँग यिनीहरूलाई आउनका लागि आकर्षण गऱ्यौँ, समय मिलाएर काट्यौँ र समय अनुसारको चाहिँ हामीले यिनीहरूलाई स्याहार गर्न सक्यौँ भनेदेखि र मलसाँप्रो लगायतका कुराहरूबाट बचाउन सक्यौँ भने पनि यिनीहरू हाम्रो घरमा आएर बस्न सक्छन्। र त्यो सँगसँगै हामीले भित्रको घार कसरी बनाएका छौँ भन्ने कुरा देखाउन चाहन्छौँ। सबभन्दा पहिला हामी विशेष रूपमा यी यसरी खोपो, पुरानो खोपो यसरी बन्द गरेर हामीले उ गरेका छौँ। र यसमा पनि हामीले अस्ति देखाएको भिडियो जुन हामीले एउटा भिडियो थियो त्यो भिडियो पछि पनि धेरैवटा मौरीहरू दुई घार बढी आइसके। त्यो देखाएको भन्दा अहिलेसम्म 5-7 घार भइसके। र पहिला आधुनिक तरिकाले कसरी बनाउने भन्ने कुरा हामीलाई थाहा थिएन र त्यसरी बनाउँदाखेरि चाहिँ अहिले हामीले आधुनिक तरिकाले बनाएर तिनीहरूलाई के गरी आकर्षण गर्न सकिन्छ र तिनीहरूलाई कसरी ल्याउन सकिन्छ भन्ने कुरा हामीले गहिरो अध्ययन गरिसकेपछि तिनीहरू आएर बस्न थालिसकेका छन्। त्यसैले गर्दा हजुरले पनि यो तरिकाले अपनाएर चाहिँ हामीले के गर्न सक्छौँ, मौरीलाई आकर्षण गर्न र जोगाइराख्न सक्छौँ।